धन्यवाद। आदरणीय कार्यक्रम सञ्चालन गर्नुभएका आदरणीय मित्र क्षेत्रका सचिव अधिकारी उत्तम अधिकारीज्यू र त्यसै गरी आज यो प्रचार प्रसार समितिको गठनको सार्वजनिक र उम्मेदवारिताको स्वागत दुवै कार्यक्रमका आदरणीय सभापति, हाम्रो यस 6 नम्बर क्षेत्रका क्षेत्रीय सभापति आदरणीय श्यामजी र त्यसै गरी आजका यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्नुभएका नेपाली काङ्ग्रेसका नेता, पूर्व जिल्ला सभापति, यसै क्षेत्रबाट दुईपल्ट निर्वाचित हुनुभएका संविधान सभा सदस्य एवं पूर्व रक्षा मन्त्री आदरणीय नेता विष्णुदास प्रधानज्यू र ड्यासमा बस्नुहुने पार्टीका कार्यवाहक जिल्ला सभापतिज्यू र पार्टीका बागमती प्रदेशका सदस्य एवं बागमती प्रदेशका माननीय एवं पूर्व मन्त्री हरिप्रभाजी, त्यसै गरी ड्यासमा बस्नुहुने अग्रस्थानका आदरणीय नेताहरू र यस कार्यक्रममा सरिक हुनुभएका यस क्षेत्रमा र यस पार्टीभित्र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेता नेतृत्वहरू र पार्टीका विभिन्न तहका जिम्मेवारी लिनुभएका आदरणीय मित्रहरू र निर्वाचित जनप्रतिनिधिहरू र आदरणीय महिला दिदीबहिनी तथा पुरुष दाजुभाइहरू सबैमा जय नेपालको अभिवादन, जय नेपाल। आज म सर्वप्रथम मभन्दा अगाडि बोल्नुहुने आदरणीय नेताहरूले जुन आजका सन्दर्भमा अहिलेको आवश्यकता, पार्टी सङ्गठन र हामीले अपनाउनु पर्ने क्रियाशीलता र हामीले निर्वाह गर्नुपर्ने जिम्मेवारीका सन्दर्भमा धेरै कुरा राखिसकेका छन्। पहिला म तपाईँहरूलाई उम्मेदवार भन्दा नि पृथक रहेर पार्टीको जिल्ला सभापतिको सङ्गठनको नाताले यो निर्वाचन पद्धति पनि भएको भएर यो तपाईँहरूको विश्वासलाई आधार लिएर अलिकता मात्रै कुरा राख्छु। फर्स्टमा के कुरा भन्नुहोला भने आज जुन श्यामजीले, विष्णु भगवतीजीले, हाम्रो खेमजीले पार्टीका सङ्गठनका तहका जिम्मेवारी क्षेत्रीय सभापति, नगर सभापतिहरू र एउटा प्रतिनिधित्व गर्ने इकाइ सभापतिले जुन किसिमको सङ्गठनको परिचालन र सङ्गठनले निर्वाह गर्नुपर्ने भूमिका र दायित्वको सम्बन्धमा उहाँहरूले राख्नुभयो। म तपाईँहरूलाई सङ्गठन तर्फबाट त्यही नै आग्रह गर्छु, किनभने विवाद अरूले सिर्जित गरिदिने हो, विवाद प्रोपोकाण्ड हो। यो विवाद अरूले सिर्जित गरेको र प्रोपोकाण्डपट्टि चाहिँ यो सङ्गठनको जिम्मेवारी लिनुभएको आदरणीय मित्रहरू कोही पनि त्यसमा दिलचस्पी नदिनु होला। यो चुनावी प्रोपोकाण्ड हो, किनभने काङ्ग्रेस जीवन्त क्रियाशीलता हुने मान्छेले बेमानी गर्दैन। यो बेमानीको रचक र ढ्वाङ कसैले सुन्दा नि सुन्दैन। त्यसले समय लस परेर आफूभित्रको विवाद निकालिदिएर चुनावलाई चाहिँ निस्तेज बनाउने यो विपक्षीको प्रोपोकाण्ड हो। र यो तपाईँहरू सबैलाई मैले के भन्न चाहन्छु भने यो पार्टीको सङ्गठनभित्र पार्टीको यो आदर्श र सिद्धान्त बोकेका, जिम्मेवारी बोकेका, यो 20औं 25औं वर्ष थोरै पनि लगानी भएको न त 40 45 50 वर्ष लगानी भएको व्यक्ति विशेषहरू हुनुहुन्छ। उहाँले यो कर्पण्य काम गर्नुहुन्न, त्यो तपाईँहरू सबैले विश्वास राख्नुहोस्, हामी सबैले विश्वास राख्नुपर्छ। यो विश्वासको आधारमा बनेको यो संस्था हो। यो संस्थामा कोही दास छैन, यो संस्थामा कोही प्रतिबन्धित प्रति कोही लालचित भएर आएको होइन, यो आदर्श सिद्धान्त कसैले मानेको होइन, यो निष्ठा र विचार र भित्र आत्मादेखि आएको, सबैलाई आत्मा बोध भएर आएको यो विचारको एउटा संस्था हो। यो संस्थाको हामी चाहिँ सदस्य हौँ। यो संस्थाको हामीलाई मर्यादासँग राखेर यसलाई बचाएर राख्ने हामीले जिम्मेवारी पाएको हामी कार्यकर्ता हौँ। त्यसकारण यो कार्यकर्ता नेता नेतृत्व र नेतृत्वगणहरू जो महासमिति हुनुहुन्छ, विभिन्न तहका जिम्मेवारी लिनुभएको छ, उहाँ बिचको मैले भन्नेको यो पार्टीको सभापति सङ्गठनको तपाईँहरूको विश्वास नाताले उहाँ बिचको यस्तो कुरा चाहिँ अझ पनि निक्लिएको छ, निक्लिने कोसिस गरिराखेको छ, अरूले त्यो प्रयास गरिरहेको छ। हामी त्यसमा कसैका लाग्ने, कसैले लगाइदिएको कुरामा हामी प्रभावित भएका छौँ। यो कुरालाई तपाईँहरूलाई विनम्र साथ हात जोडेर भन्छु, बिल्कुल बन्द गर्नुहोस्। यो कुरा सुन्दैन सुन्नुहोस् र तपाईँहरू यो कुरा उठाउँदैन उठाउनुहोस्, यो कुरा सिद्धियो भन्नुहोस् यो सङ्गठनको सन्दर्भमा। किनभने म सभापति हुँ, जिल्लाको सभापति, मलाई तपाईँहरूले विश्वास गरे, मलाई सम्पूर्णसँग विश्वास छ। यतिखेर कोहीसँग मलाई यो आदरणीय नेता नेतृत्वहरू पार्टी सङ्गठनको लिन्छ त बिल्कुलै छैन। त्यहाँ माथि आबद्धता रहेका मान्छेहरूको नि मलाई पार्टीपट्टि रहेका मान्छे कोहीसँग विश्वास छैन। कसैले आफ्ना 20-30 वर्षको लगानी, 30-40 वर्षको लगानीलाई एउटा पात्र मन नपर्दैमा, एउटा पात्र रिस उठ्दैमा आफ्नो भविष्य र आफ्नो लगानीलाई कसैले ध्वस्त बनाउँदैन, सखाप बनाउँदैन। यो सबैले बुझेको छ।
त्यसकारण ढुक्कको साथ तपाईँहरू लाग्नलाई म आग्रह गर्न चाहन्छु। अर्को उम्मेदवारिताको सन्दर्भमा तपाईँहरूले भनेको कुरा अहिलेको परिस्थितिमा धेरै राख्नु भइसकेको छ, म छोटो राख्छु। आदरणीय विष्णु सरलाई 4 बजे त्यहाँ चाहिँ टिभीमा अन्तर्वार्ता सरी जानुपर्छ अरे। म भन्नु त धेरै धेरै भन्नु पर्दैन, किन भन्नु पर्दैन भन्नु होला भने यो हामीले धेरै चुनावका प्रक्रिया पनि गरिसकेका छौँ, यो अनुहारले धेरै चुनाव हेरिसकेका छौँ, चुनाव गराइसकेका छौँ, सक्रिय भइसकेका छौँ। त्यो विधि पद्धति प्रक्रिया र हामीले चाहिँ अपनाउनु पर्ने कार्यहरू हामीले अपनाउनु हामी कतिसम्म क्रियाशीलता हुनुपर्छ भन्ने कुरा सबै पूर्ण ज्ञान छ। त्यसलाई एउटा कुरा चाहिँ हामीले स्पष्ट रूपमा उतार्नु पर्ने र त्यसलाई जागृत गराउनु पर्ने मात्रै कुरा चाहिँ एक आपसमा अरूलाई नै गर्ने आफू पनि हुने मात्रै कुरा छ, त्यो मात्रै। अब अहिलेको सन्दर्भमा चुनावको तपाईँहरूलाई सन्दर्भमा त्यो भयो। अहिलेको निर्वाचनका पद्धतिमा हामी जाँदा अरू प्रतिपक्षीहरूले देखा प्रतिपक्षीहरूको जुन एउटा जनतालाई भ्रमित पार्ने कुराहरू, यो अनावश्यक कुराहरू मञ्चन गरेर आउने कुरा काङ्ग्रेसमा छैन। काङ्ग्रेसमा यथार्थ, काङ्ग्रेसमा जिम्मेवारी बोध गर्ने, भोलिसम्म त्यसको कार्यान्वयन गर्न सक्ने तागत र ल्यागत राखेर उम्मेदवार पनि दिएको छ, त्यो पनि जनताको अगाडि राख्छ। हामी भ्रमित कुरा राख्दैन भनेर भन्नु होला, त्यो चाहिँ तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। अर्को अहिले पार्टीको सन्दर्भमा तपाईँहरूले परिवर्तित काङ्ग्रेस परिवर्तित देश भनेर एउटा राखेको छ, अहिले नारा सायद राखेको छ। जुन 22-23को आन्दोलनले गर्दा जुन चाहना युवाहरूको थियो, जुन आवश्यकता पार्टीमा महसुस भएको थियो र पार्टीले त्यो किसिमको नेतृत्व लिएको थियो र त्यो नेतृत्व लिँदा मैले फेरि त्यो कसैलाई अनादर गरेको होइन है, म सबै आदर गर्छु। मैले राजनीतिक परिस्थितिमा मैले पनि जाँदा के गरेँ भने अब यो समय र सन्दर्भलाई हामीले बुझेनौँ भने यत्रो ऐतिहासिक पार्टी, हाम्रा नेताहरू अहिलेसम्म 7 दशकसम्म अनवरत सङ्घर्ष गरेका नेताहरू हामीसँग जीवित छन्, क्रियाशीलै छन्। यो पार्टीभित्र भर्खर जन्मेको मान्छे पनि यो पार्टीभित्र चाहिँ सुरुवात गरेका छन्। यो सबैको संयोजन गरेर सबैलाई लिएर जान सक्ने र सबैको अस्तित्वलाई पनि स्वीकार गर्ने, सबैलाई सहज रूपमा नै अगाडि बढ्न सक्ने परिस्थितिको सिर्जना गर्नुपर्छ भनेर पार्टीले यो किसिमको विशेष महाधिवेशन मार्फत माग गरेर आफूलाई परिवर्तन गरेर जुन जाने अध्याय सुरु गर्यो, तपाईँहरूलाई थाहा छ, यो जग जागेरै छ। अहिले यो तपाईँहरूको उम्मेदवार भएको मान्छेले राजनीतिक रूपमा केही कुराको त्यसको चाहिँ निसन्देह गरेर यो समाजले मागेको र यो देशलाई अहिले आवश्यकता परेको कुरा ससम्मानलाई अग्रजहरूलाई सम्मान गर्नुपर्छ, नयाँको नेतृत्व जानुपर्छ, सबै सम्भावनाका कुराहरूलाई उठेको प्रश्न जवाबदेहिता हुनुपर्छ, सबै कुराहरूलाई चाहिँ लिएर अगाडि बढ्नुपर्छ भनेर पार्टीमा परिवर्तित नेता, पार्टी परिवर्तित होइन है, फेरि हामी पार्टी परिवर्तन गऱ्यौँ, पार्टी बदल्यौँ होइन, म पार्टी बदल्यौँ र पार्टीलाई परिवर्तन गऱ्यौँ भन्दिनँ। हामीले नेता परिवर्तन गऱ्यौँ। परिवर्तन कसरी गऱ्यौँ भने विस्थापित गरेर परिवर्तन गरेन, गार्जियन अभिभावकत्व उहाँहरूलाई दिएर नेतृत्व अहिलेको समयअनुसार अगाडि जानलाई हामीले त्यो अभ्यास सुरु गऱ्यौँ। जुन अभ्यासको सुरुवात गर्दा तपाईँहरूले देख्नु भएको छ, विशेष महाधिवेशनको सभापतित्व मैले गर्ने चाहिँ अवसर पनि प्राप्त गरी यो अनुहार त्यो किसिममा नि देखाउन लागेको छ। अहिलेको अवस्थाको सम्बोधन गर्नलाई त्यो आफ्नो राजनीतिक 40 वर्षको राजनीतिक इतिहासलाई पनि पार्टीभित्रको आन्तरिक रूपको भोलि परिस्थिति त्यो आयो भने सिद्ध्याउनको लागि तयारी भएर यो अहिले चाहिँ जनचाहना र जनइच्छाको मागलाई सम्बोधन गर्नलाई पार्टीभित्र पनि सङ्घर्ष गर्ने व्यक्ति हो भन्ने किसिमको त्यसले प्रमाणित गरेको छ। तपाईँहरूलाई त्यो पनि छ। र अर्को कुरा तपाईँहरूलाई म भन्छु, अघि श्यामजी, अघि धेरै आदरणीय मित्रहरूले पनि भन्नु, मैले आफ्नै कुराहरू राख्नु, तपाईँलाई एउटा मात्रै कुरा भन्छु, मैले क्षेत्रभरिको मान्छेलाई, मेरा पार्टीका मान्छेलाई भन्नुहोस्, मन नमिल्दा भन्ने मान्छेका स्वभाव अनुसार भन्ने कुरामा तपाईँहरू नलाग्नु होला। मैले इमान्दारितासँग भन्दा मेरो पार्टीभित्र लाग्ने मान्छे, विपक्ष मत हाल्ने, विपक्ष विचार राख्ने मान्छे, बिचमा स्वतन्त्र पक्षमा बस्ने मान्छेहरूलाई नि म अहिलेसम्म दावा गर्छु, यो क्षेत्रभित्र नभन्नुहोस्, यो क्षेत्रभित्र कसैलाई सबुजेले आफ्ना दम्बको भरमा, आफ्ना स्रोत साधनका भरमा, आफ्नो राजनीतिक कुनै बेलाको हैसियत र राजनीतिक दबावका भरमा कसैलाई चाहिँ पराजित गरेर बिगार्नु र सिद्ध्याउने कुरामा पेल्ने कुरा गर्यो भन्ने कुरा तपाईँहरूले अनुभूति काहीँ पाउनुहुन्न, कसैले भन्दैन, विरोधको लागि विरोध गर्यो। मैले त्यो अवस्था कहीँ गरेको छैन। मैले कसैलाई बनाउन सकिनँ होला हो, त्यो बनाएको कुरा म भन्दिनँ, त्यो प्रष्ट छ, त्यसले चाहिँ प्रमाणित गर्छ भोलिको दिनलाई तपाईँहरूलाई सहज रूपमा जानका लागि। र मैले त्यो अवस्था राखेको छु र मैले कुनै पनि सामाजिकदेखि लिएर अरू व्यक्तिगत रूपमा कसैलाई यो अनुहारमा कालो लाग्ने र यो अनुहारलाई चाहिँ त्योसँग चाहिँ यसो अलि मुन्टो लुकाएर हिँड्ने काम र अवस्था यो जीवन यो उमेरसम्म आउँदा मैले यो समाजमा र यस अवस्थामा मैले काहीँ गरेको छैन। त्यसकारण तपाईँहरू हिचकिचाहट गर्नु पर्दैन। तपाईँहरू यो यत्रो ऐतिहासिक पार्टी, यत्रो दह्रो सङ्गठन, हामी 64 र 79मा प्राविधिक कारणले गर्दा, म यसको धेरै उसमा जान्न, प्राविधिक कारणले गर्दा हामीले त्यो हाम्रो साख गुमाउनु पुग्यौँ। जब हामीले 48 र 51मा चुनाव हार्दा हामी सङ्गठनमा कमजोरी थियौँ। जब पिएललाई यहाँ प्रवेश गरेपछि यो सङ्गठनको संरचनाको पुनर्संरचना गरेपछि र त्यसले चाहिँ यथेष्ट रूपमा आफ्नो शक्ति चाहिँ बटुलेपछि हामी यो 6 नम्बर क्षेत्रमा कहिले पनि काङ्ग्रेसको सङ्गठन र व्यक्ति विशेषको अनुहार, ती अनुहार पनि हामीले यसमा चाहिँ एकीकृत गर्न सक्यौँ। सङ्गठन कहिले पनि कमजोर छैन। तर सङ्गठन कमजोर हुँदाखेरि हामीले त्यो विषयलाई चिर्न, त्यो अवस्थालाई हामीले चिर्न सकेनौँ, त्यो बेलालाई हामीले प्रस्टाउन सकेनौँ, त्यो बेलामा हामी उभिन सकेनौँ। त्यसले गर्दा केही गरी परिस्थिति भयो। यो पछि म त्यसको सम्बन्धमा तपाईँहरूसँग विश्लेषण गरौँला। अब यी सबै कमी कमजोरी नै हामीलाई थाहा छ। सबैमा हाम्रो सक्षम भएको प्रमाण गरेको, प्राप्त गरेको, विजय प्राप्त गरेको नै हामीसँग सबै अनुभव छ। यो दुइटै अनुभवलाई हेर्दा र यो सङ्गठनको अनुहार हेर्, यो व्यक्ति विशेषहरू र यहाँ लागि परेका आदरणीय व्यक्तित्वहरूको अनुहार हेर्दा हामी 10वटा युनिटमा जितेका छौँ। त्यसमा क्लिन स्विपै गरेर 5-5वटै जितेका छौँ। वडामा मेयर उपमेयर जितेका छौँ, उता उपमेयर जितेका छौँ, अरू वडामा चाहिँ एक दुईवटा सदस्यहरू जितेका छौँ। यत्रो स्थानीय तहमा हामीले जितेका छौँ, तल्लो प्रदेश जितेका छौँ। हामी सङ्गठनको आधारले र निर्वाचनको आधारले हामी तल छैनौँ। प्राविधिक कुरामा हाम्रा कमी कमजोरी कुराले हामी अब हामी चाहिँ तपाईँहरूलाई म के भन्छु भने कुनै कमी कमजोरी रहँदैन भन्ने म विश्वास मलाई छ। तपाईँहरू यो उम्मेदवारले सङ्गठनप्रति व्यक्तिप्रति त्यस्तो छ भने तपाईँहरू त्यो भ्रम छोडिदिनुहोस्, त्यो भ्रम मात्रै हो। यो सङ्गठन र तपाईँहरू सबै लाग्दाखेरि हामी स्पष्ट रूपमा हाम्रो विजय प्राप्त गर्नेछौँ। हामी विजयको सुनिश्चितता छ, त्यो मैले विश्वास लिएको छु, तपाईँहरूसँग विश्वास गरेको छु। मैले प्रत्येक व्यक्ति विशेष मतदाताहरूसँग त्यो विश्वास मैले आर्जेको छु। तपाईँहरूलाई भन्छ मैले यो म दावा गर्छु, म यो 6 नम्बर क्षेत्रमा 70% मतदाताले मलाई प्रत्यक्ष चिन्छ, म पनि चिन्छु। मलाई किन चिनाउनु पर्दैन, मलाई 30% मात्रै होला। र मैले अहिले त्यो 70% मतदातालाई चाहिँ कमसेकम हेर्ने मान्छे, मैले केही विशेष व्यक्तित्व मान्छेहरूलाई भेट्ने र त्यसलाई सम्पर्क गर्ने काम पनि करिब करिब केही मात्रामा गर्दैछु, गरिराखेको छु, गर्दै जानेछु। अझ यथेष्ट दिन छ। मलाई व्यक्तिगत भेटघाट गर्न सङ्गठनका साथीभाइ लिएर गर्ने 18-20 दिन छ, घर दैलो र सामूहिक रूपमा जाने अरू 15 दिन छ। गर्दाखेरि अझ यथेष्ट समय छ। किनभने यथेष्ट म एक्लैको लागि अपुग हो। मेरो यत्र सङ्गठन यता नेता नेतृत्वहरू छन्, यत्रो जिम्मेवारी कहाँ छन्, यत्र जिम्मेवारी अनुहारहरू छन्, यो मलाई यथेष्ट हो र हामी सबैलाई यथेष्ट हो र हामी सबै यसमा पूर्ण गर्छौँ र हामी प्रयासरत हुन्छौँ। र तपाईँहरूलाई यति मात्रै भन्छु, कुनै कुरा पनि दुविधा नगरिकन तपाईँहरूलाई कुनै पनि मान्छेमा क्षेत्रीय यो मैले श्यामजीलाई भनेको छु, आज यो प्रचार प्रसार समिति जुन यो सफलता प्राप्त गर्नलाई यत्रो उहाँहरूले संस्थागत रूपमा सबैसँग लिएर सबै संस्था तल्लो युनिटहरूसँग यसको मान्छेको प्रतिनिधित्व गर्ने लिएर तहगतको प्रतिनिधित्व गरेर उहाँले घोषणा गर्नुभयो। त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु क्षेत्रीय सभापतिलाई। र मैले उहाँ भनेको छु, तपाईँहरूलाई भन्छु, यो चुनाव हिजो पनि थियो तर आज अझ परिस्थिति गरे। यो के परिस्थिति भने यो सबै सञ्चालन विधि चाहिँ यो क्षेत्र मात्र मार्फत यो क्षेत्रको चुनाव भएको भएर प्रतिनिधि सभाको केन्द्रीय चुनाव पनि क्षेत्र अन्तर्गत रहने भएर यो क्षेत्रीय सभापति श्यामजी हुन्छ, क्षेत्रीय कार्य समितिको तर्फबाट एउटा संस्थागत रूपमा परिचालित हुन्छ है सबै कुरा। तपाईँहरू ढुक्क रहनुहोस्। यहाँ व्यक्ति विशेष कहाँबाट चल्छ, के हेरी चल्छ, उसले चला उसले चला होइन। यो पार्टीको प्रचार प्रसार दिने, पार्टीको सङ्गठन परिचालना गरिदिने, यसका कमी कमजोरी मूल्याङ्कन गरेर उहाँले मलाई त्यो सल्लाह दिनुहुन्छ, म त्यो अनुसार त्यसो कार्यान्वयनमा लाग्छु। तपाईँ यो यो जिम्मेवारी जानुहोस् भन्नुहुन्छ, म त्यो त्यो ठाउँ जान्छु। मेरो भूमिका नै उहाँले निर्दिष्ट गरेको भूमिका अन्तर्गत राख्छु। र तपाईँहरू पार्टी सङ्गठनको मान्छेहरूलाई चाहिँ आदरणीय नेता नेतृत्व समग्रलाई नै म के आग्रह गर्न चाहन्छु भने संस्थागत रूपमा आएको कुरालाई सबैले त्यसलाई मनन गरेर यही मैले गर्नुपर्ने दायित्व भनेर अगाडि जान्नका लागि आग्रह गर्दै म तपाईँहरूपट्टि पुनः म यसपल्ट यो हाम्रो गुमेको साग म आफैले भन्दा पनि यो हाम्रो प्राप्त हुन्छ, प्राप्त हुने मैले विश्वास मैले त्यो आर्जित गर्ने त्यो स्पष्ट मैले देखिसकेको छु। आदरणीय नेता नेतृत्वहरूको सबैको सामूहिक प्रयास भएको, सामूहिक चाहिँ एउटा एकजुटता भएको हुनाले यसमा कुनै ऊ छैन। त्यसका लागि लाग्दिनलाई आग्रह गर्दै आज विशेष कार्य समितिलाई यो अभियानलाई अगाडि लानलाई सबै संस्थागत रूपमा अगाडि बढाउँदै गएको हालसम्म गएकोमा म हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँ आउनुभएका मेरा आदरणीय मेरा सम्मानित व्यक्तित्वहरू, अग्रज दाजुभाइहरू र सङ्गठनका सम्पूर्ण नेता आदरणीय मित्रहरूलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।